हेलो नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी यता जुनबेसीतिर घुम्न आएको थियौँ। यो चाहिँ रातिको हामी लगभग लगभग 9 बजीतिर आएको थियौँ भने हामी 9-10 बजी बसेको होटल चाहिँ यो हो। एकदमै राम्रो रहेछ यहाँ चाहिँ। होस् दिदीले यहाँ चाहिँ गर्ने व्यवहारहरूदेखि लिएर यहाँ चाहिँ एकदमै राम्रो छ। ल यस्तो छ यहाँ होटलको चाहिँ, मैले पुरै मजाले देखाउनु चाहिँ पाएन। यति बवाल छ कि यहाँको साथीहरू होइन, यहाँको चाहिँ यति बेलाको चाहिँ दृश्य, तर यति बेला चाहिँ एकदमै विदेशीहरू चाहिँ एकदमै बढी आएको कारणले गर्दाखेरि बास पाउनु चाहिँ एकदमै गाह्रो छ। यस्तो दामी छ यहाँको इन्भाइरोमेन्ट चाहिँ होइन। त्यही हो, बास पाउनु चाहिँ एकदमै गाह्रो छ भने यहाँनिर चाहिँ अग्रिम बुकिङ गरेर आउनुपर्ने हुन्छ। हिजो झन्डै हाम्रो सुताइ यस्तो यस्तोमा पनि झन्डै भयो, तर धन्न दिदीले हामी मिलाइदियो। भाइ चटक्क भएको छ यहाँको।
हजुर।
यहाँको हेर न, यहाँ हेर है।
के
ए त्यस्तो बवाल छ। ल यही होटलमा बसेको थियौँ हामी साथीहरू है। यस्तो बवाल छ। अब फेरि हामी आउँछौँ। सबै होटलै होटल हो, गाउँै पुरै होटलै होटल रहेछ। यति सफा छ क्या यहाँनिर आउँदा चाहिँ छुट्टै मजा आउँछ नि। हिमाल यहाँनिर यस्तो छ, खत्रै रमाइलो भयो होइन, दिनभरिको थकान यात्रा होइन।
एउटा चाहिँ रमाइलो के भयो दाइ थाहा छ? मैले नोटिस गरेको,
तिमी यतापट्टि आऊ त, तिमी यतापट्टि ल भन।
1 किलोमिटर हिँड्यौँ क्या हामी यो ढुङ्गा बिछाएको यो स्ट्रिट क्या, यो फुटपाथ भनौँ न होइन, 1 किलोमिटरमा प्लास्टिकको टुक्रा एउटा पनि भेटेन क्या।
होटल खोज्दा हो। छैन छैन छैन, यस्तो सफा छ क्या, यति सफा छ कि होइन। अझ तपाईँहरूलाई यहाँ देखाउनु पर्ने चाहिँ यस्तो यस्तो दामी दामी ठाउँ छ कि होइन, तर मजाले देखाउनु पाएको छैन। अब हामी यहाँ कफी चाहिँ पिउने नै हो, जति नै ढिलो भए पनि। कहिले एकछिनमा कफी चाहिँ पिउँछौँ हामी, एकछिन पिउँछौँ होला। यता हेर्नु सबै होइन प्याक छ क्या, प्याक। कस्तो राम्रो देखेन हौ। हो यता सबै टुरिस्टहरू आएर चाहिँ अति नै प्याक भएको छ क्या यति बेला। यो टाइममा चाहिँ, यो सिजनमा चाहिँ एकदमै प्याक हुँदो रहेछ। यस्तो दामी दामी छ ल, हेर्न सक्नुहुनेछ होटलहरू चाहिँ, क्याफेहरू अनि गेस्ट हाउस रहेछ। यस्तो सफा छ जे होस्, जुन बेसी खत्रै रमाइलो लाग्यो मलाई चाहिँ जे होस्। ल हिजो त हामी त है यति खोजेनौँ
लगभग हामी 1 घन्टा त होटल खोज्यौँ नि।
होटलै खोजेँ मलाई यार। होटल खोज्दा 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 नभेटेर बिजोग भएर धन्न त्यही दिदीको रहेछ होटल चाहिँ। यस्तो छ यहाँ छ।
उता यो होटलबाट गएको नि हामी, खास रुम यहाँ पाएको नि यो होटलमा।
यहाँनिर चाहिँ फेरि रुम चाहिँ थियो, खाना चाहिँ नभएको होइन, चाउचाउ मात्रै भएको।
त्यसैमा
त्यही भएर हामी त्यसमा गएको। अब जे होस् मजाले सुत्नु पायौँ। उता जाउँ होला। त्यहाँ के छ गुम्बा? यस्तो पछाडि ल ठिकै छ। अहिले अब अलिक टाइम भएन हाम्रो, हामी चाहिँ अब यतै जान्छौँ। यस्तो दामी क्या सफाहरू भन्दा नि जुन बेसी चाहिँ खत्रै सफा छ यो टाइममा चाहिँ।
कुन होटल हो, कुन चाहिँ गुम्बा भन्दै हुनुहुन्थ्यो त्यो दिदीले?
खोइ के गुम्बा भन्दै हुन्थ्यो यता अलिक माथि कता हो अरे, यहाँबाट बाइकमा 15 मिनट कि कति लाग्छ भन्दै हुन्थ्यो।
त्यो गुम्बा होइन होला, त्यो चाहिँ होइन, त्यता हो जस्तो लागेको छ।
घरहरू पनि मजाको छ क्या यहाँको है, छुट्टै छ नि घरहरू, यस्तो मजा छ, यस्तो दामी लाग्यो। हामी एकचोटि आउनुपर्छ भाइ, टाइम मिलाएर होइन।
सबै मिल्छ, त्यही टाइम मिल्दैन नि त हो त।
त्यही त हो त, गाह्रो छ। यो स्याउ फल्ने सिजन चाहिँ कहिले रहेछ?
त्यो त त्यही त अहिले फल्ने टाइम हो।
ए
स्याउ पनि अहिले माथि पनि भन्छ क्या।
हिजो हामी यता कताबाट आएको,
यही हो बाटो हामी आएको।
कहाँको अङ्कलकोमा हिजो हामी बसेको थियौँ नि। ल यस्तो दामी यस्तो रमाइलो भयो कि म भ्यायो भने एउटा सानो सिनेमेटिक पनि हान्छु। मासतिरपट्टि एउटा मकै पनि रहेछ हो। सफा चाहिँ भन्नुहुन्छ भने तपाईँको सक्यो क्या। ल यसरी टक्कसँग राखेको छ क्या ब्याट्री। ल रातिको लागि, राति पनि पुरै झिलिमिली हुन्छ यहाँ, निकै राम्रो यस ठाउँ चाहिँ खत्रै रमाइलो छ। एन्टी लाइट पऱ्यो होला, यसरी देखाउनु पर्यो। यस बबा लाग्यो ठाउँ। तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने जुनबेसी आएर एकचोटि मजा लिएर फर्किनु होला, होइन भाइ? के छ तिम्रो भन्नु?
बवाल छ।
बब्बालै लाग्यो यस ठाउँ।
एकचोटि चाहिँ हामीलाई के लागेको थियो भने नेपालीलाई नेपालीले नगनेको जस्तो फिल भएको थियो, तर त्यो होइन रहेछ। रातिको टाइममा फ्यामिलीहरू बस्ने होटलहरू हुँदो रहेछ। अनि प्लस अब फरेनर गेस्टहरूलाई चाहिँ अब नेपाली केटाहरू आएको छ, राति आएको छ, यसो दारू सारू खाएर हल्ला गर्नेहरू हुन्छ होला भनेर नदिँदो रहेछ कि। प्रायः होटलहरू सबै प्याक नै भएको चाहिँ थिएन रहेछ, अलि रुमहरू चाहिँ बाँकी। तर त्यो पछि हामी खोज्दै खोज्दै जाँदा, बोल्दै जाँदाखेरि अब बोलीचालीहरूले यसो बुझेर जस राम्रै भयो। त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ, आउनुभन्दा अगाडि नै कन्ट्याक्ट गरेर आउनुपर्ने रहेछ। होटलहरूलाई चाहिँ यति बजीसम्म आइपुग्छौँ भनेर नोटिस गरायो भने खानाहरू अनि सर्भिसहरू बवाल। कस्टको हिसाबमा त एभरेजमा ठिकै हो, टुरिस्ट एरिया हो, होइन?
ठिकै हो।
हाउस सोधेर यो।
हिजो हामी यहाँ पनि सोध्न आएको होइन, यहाँ त थिएन बिचरा।
रुमै रहेन।
अनि त्यही हो, तपाईँले अघि नै हाम्रो इसमा भाइले भनेको कुरा बुझिसक्नु भयो होला। तपाईँ जुनबेसी आउँदै हुनुहुन्छ भने चाहिँ यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला। जस्तै तपाईँ टाइममा आउनु होला, जस्तै तपाईँले कन्ट्याक्ट नगरी आउनुहुन्छ भने चाहिँ रातको लगभग लगभग 6-7 बजीभित्र आइसक्नु पर्ने हुने रहेछ, होइन त?
6 बजे चाहिँ आइसक्नु।
6 बजे चाहिँ जुनबेसी तपाईँ आइसक्नु पर्ने हुन्छ भने यति।
सजिलो कुरा चाहिँ के रहेछ भने जस्तै यहाँको होटलहरू चाहिँ गुगलमा सर्च गऱ्यो भने नि होटलको नम्बरहरू पाइहाल्छ। यो बाहिरी गेस्टहरू आउने भएकोले, टुरिस्टहरू आउने भएकोले नेटहरूमा चाहिँ मजाले होटलहरूको कन्ट्याक्टहरू पाइन्छ। त्यो चाहिँ एउटा राम्रो। नमस्ते।
नमस्ते। हामी घुम्नु। ल, यस्तो दामी दामी छ क्या यहाँनिर। वा, गुम्बा रहेछ ल।
घुमेर जाउँ न त आएको बेलामा।
मैले त बुट लाग्छु।
बाहिरबाट।
बाहिरबाट होला। यस्तो दामी रहेछ ल। गुम्बा चाहिँ बवाल रहेछ गाइज, होइन? अहिले तपाईँले सुनिसक्नुभयो होला, जुनबेसी आउँदै हुनुहुन्छ भने के के कुराको चाहिँ ख्याल गर्नुपर्ने रहेछ भने त्यो हो। अघि भने जस्तै 7 बजे अगाडि नै आइसक्नुपर्ने हुन्छ, नभए तपाईँहरू कन्ट्याक्ट गरेर आउनुहुन्छ एकदम राम्रो। अहिले अलिक सिजनको टाइम भएर गाह्रो गाह्रो छ यहाँनिर रुम पाउनुको लागि चाहिँ। त्यो मैले भन्न खोजेको। अब भिडियो चाहिँ यहीँ यति नै होला हौ।